नमस्ते सबैलाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म दैलेखसम्म जाँदैछु। केही समय दैलेख सल्यानको बसाइ हुन्छ। मेरो दैलेखसम्मको यात्रा कस्तो हुन्छ त म देखाउने छु हजुरहरूलाई। मेरो यात्रामा साथ दिनु होला है त। मैले चाहिँ इनड्राइभबाट taxi बोलाएको, location अलि नदेखेर घुम्दै रहेछ। आइपुग्न आँट्यो, अब taxi आइपुगेपछि म हिँड्नेछु। म चाहिँ taxi चढेर हिँडिसकेँ। अब कति 15 मिनटमा पुगिन्छ होला airport. ल अहिले चाहिँ म airport आइपुगिसकेँ। हाम्रो दाजुहरूसँग भेट भइसक्यो। Hello दाजु, hello भनिदिनु न। Hello दाजु। ल अब हामी boarding pass गरेर जान्छौँ। अहिले चाहिँ हामी बसबाट ओर्लेर plain चढ्न जाँदैछौँ। यहाँ देख्नुहुन्छ तपाईँहरू, सबजना line लागेर plain चढ्दै हुनुहुन्छ। अब हामी पनि चढ्छौँ।
तत्कालको लागि यस बक्कलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वार रहेका छन्, जसलाई रातो entry सङ्केतले निर्देशित गरिएको छ। दुईवटा पछाडि र दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपतकालीन अथवा बाहिर परेको खण्डमा भुइँमा परेका बत्तीहरू पछाडि आपतकालीन द्वारमा प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा रसीका पत्र अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद।
दाजु र म चाहिँ प्लेनबाट यस्तो view हेरेर मक्ख हुँदैछौँ है त।
हामी Surkhet विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 22 degree Celsius रहेको छ र आज पूर्णतया नदेखिने सम्भावना ठिक छ कि बादल सङ्केत नदेखिएसम्म।
ल हामी चाहिँ सकुशल Surkhet विमानस्थलमा अवतरण गरिसकेका छौँ। अब शुक्ल दाजु हुन्छ, Kashyap sir यहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी Surkhet airport land भइसकेका छौँ। हाम्रो शुक्ल दाजु चाहिँ bullet चस्मा लाएर यहाँ यता हेर्नु न,
ए।
Kashyap sir यहाँ हुनुहुन्छ। अब हामी सामान लिने ठाउँमा सामानलाई प्रतीक्षा गरेर बस्छौँ अनि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ है। चस्मा टक्क लाएर चाहिँ हामी अब सामान पर्खेर बस्छौँ यहाँ होइन त। ल ब्यागहरू पनि आइसक्यो। अब हामी गाडीको इन्तजारमा छौँ। ल अब हाम्रो गाडी आइसकेको छ। यहाँबाट चाहिँ अब हामी Dailekh लाग्छौँ। Load भयो है, ब्यागहरू load भयो। ओ शुक्र दाजु, अब हामी कता हुँदै कता जान्छौँ?
अब हामी यो गुराँसे हुँदै माथि।
ल है त, ल अब बाटोमा म
अनि के भयो हिजो? ल ल।
के के देखिन्छ म सबै देखाउँछु है। ल अहिले चाहिँ हामी गुराँसे भन्ने ठाउँ रहेछ यो। Surkhet कटेर Dailekh आइपुग्यौँ। गुराँसे भन्ने ठाउँमा हामी चिया नास्ता खाने विचार गरेर पुगेका छौँ। चिसो चिसो रहेछ, डाँडामा पर्दो रहेछ है। गुराँसे भन्ने ठाउँ चाहिँ धेरै ठाउँ सुने नाम चाहिँ हाम्रोतिर पनि छ, तेह्रथुमतिर। यहाँबाट हिमाल पनि देखिँदो रहेछ अलिअलि, हिमाल अलिअलि देखिँदो रहेछ। बिहान चाहिँ एकदम राम्रो देखिन्छ होला, अहिले चाहिँ के भएर धुम्म धुम्म भयो, clear नदेखिने रहेछ क्या। ल है, अहिले चाहिँ हामी गुराँसेमा छौँ। अब चिया खान्छौँ, चिया नि भोक पनि लागेको छ, खाजा पनि खान्छौँ। के के पाउँदो रहेछ त यहाँ? के अरे new 8 20 Vivek Rawat hotel and लजमा। ल यहाँ चाहिँ हामी के के पाउँदो रहेछ त? ल अहिले चाहिँ हामी Dailekh आइपुग्यो। कहिले कति बज्यो? 5:30 भएछ। Surkhet र Dailekh चाहिँ कति 3 घन्टा जतिमा आइपुगिँदो रहेछ आउन त, तर हामी बिस्तारै आइयो बस्दै बस्दै 70 kilometre जति रहेछ। अब हामी bag स्याग निकालेर अब आफ्नो वासस्थानतिर लाग्छौँ। ल यो video चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला है त।